मेरो फेभरेट लास्ट मिठो छ। छोरीको चाहिँ यो है फेभरेट। ल दिनु, यो एउटा दिनु छोरीको। त्यो मेरो त मेरो भइहाल्यो, मेरो त जति दियो नि खाइदिन्छु, कति दिने हो। Hello everyone, good morning अनि नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र सदा आज फेरि नयाँ भिडियोको साथमा हजुरको सामु उपस्थित भइसकेको छु साथीहरू। अनि म चाहिँ अहिले मेरो टनेल पुग्न लागेँ। टनेलकै मुनिपट्टिको गहिरा बाटोबाट चाहिँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि आजको दिन चाहिँ फेरि पनि मल नै बोक्नुपर्ने हुन्छ। अनि हाम्रो काम चाहिँ जम्मा 2 घन्टा, 2 घन्टाको बादमा चाहिँ हामीले त्यति धेरै मलहरू बोकेर सकेको हुँदैनौँ। अनि थोरै थोरै एउटा दुइटा टनेल गरेर चाहिँ 2-2 घन्टाको टाइम लिएर चाहिँ हामीले मल ओसारिरहेको छौँ साथीहरू। अनि हिजो चाहिँ हाम्रो मल बोक्ने चाहिँ बिदा थियो, अनि आज फेरि मल बोक्नुपर्ने भएर जाँदैछौँ साथीहरू। अनि हिजो चाहिँ दिदी नभएको भएर हामीले मल बोकेनौँ, अरू अरू काम गऱ्यौँ। आज चाहिँ मल बोक्ने दाइहरूले आलुलाई उकेर लाउनुहुन्छ, त्यही भिडियोहरू लिनेछु साथीहरू। अहिले चाहिँ म मेरो खेत आइपुगेँ साथीहरू।
हात धुँदा गर्दा भिजेको।
ल साथीहरू, आज चाहिँ हामीले यति काम गऱ्यौँ, यति सकायौँ है। अनि आज चाहिँ बोकेको नखिचेको नबनाएको भिडियो सधैँ एउटै बोकेको मात्रै के बनाउनु भनेर। अनि यहाँ चाहिँ हामीले मल ओसारिसकेर यति फिनिस भयो, 1:47 भयो। अब 2 बज्न लाग्यो। यसो हात खुट्टा धोएर मासतिरतिर आलुबारी भिजिट गरेर घर जानुपर्ने हुन्छ साथीहरू। अनि हाम्रो के हो यसो त बकुला कि के पनि छ यहाँनिर, दुइटा थियो, कता गयो एउटा चाहिँ। कान्छी आन्टीले मलाई गाईघाटमा यो के हो बकुला कि के हो यो देखेर के भन्नुहुन्थ्यो थाहा छ? कान्छी आन्टी हेर्दै हुनुहुन्छ भने खाइदे खाइदे पुष्पालाई खाइदे खाइदे भन्नुहुन्थ्यो। साँच्चै डर लाग्थ्यो मलाई चाहिँ, साँच्चै खान्छ कि क्या भनेर। ठुलो हुन्छ नि त गाईघाटमा त, तराईमा त त्यो धनबारीमा यत्रो अग्लो हुन्छ त, यो मलको थाकभन्दा अग्लो ठुलो हुन्छ। यो त यत्रो छ बिचरा बच्चा होला, यहाँ त ठुलो देखेको छैन मैले। ल हेर्नु आन्टी, तपाईँले मलाई त्यसो भन्नुहुन्थ्यो। हामीले चाहिँ काम सकेर मेरो खुट्टा कहाँ गयो, आफ्नो आफ्नो धुनु पऱ्यो नि, काम देखाउनु पऱ्यो नि।
भिजाइदिएको भिजाइदिएँ क्या मैले
धन्यवाद धन्यवाद बिचार्नु भएको। कता गयो उगाउने चाहिँ?
त्यो हेलो गाइस गर्ने
हेलो गाइसमा यहाँनिर आफ्नो आफ्नो काम चाहिँ आफैले पुरा गर्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर यो दिदीले भिजाइदिनु भएको कोदाली पनि लिएर मैले धुँदैछु। अब हातले धुनु पऱ्यो अनि हात पनि भिज्छ, त्यस्तो पनि हुन्छ। हिजो चाहिँ हात नधोइ गएँ म, हिजो धेरै मलको काम पनि गरेन, त्यो बारीको मात्रै उखाल्ने अनि के गरेँ, साग उखाल्ने अनि लसुनको
त्यो ओखाल्ने त काम भयो नि त। मलको जस्तो फोहोर हुँदैन क्या अर्को
भोक लाग्यो है मलाई, साह्रै भोक लाग्छ फेरि, केही कुरा बुझ्दिनँ म यो भोक लागेको देखेर चाहिँ। काम धेरै गरेछु कि क्या हो साथीहरू मैले।
भोक लाग्यो लाग्छ, नानीहरू नआइकन खाजा खाइँदैन,
नानीहरू नलेखा जानु पाइँदैन।
मन पनि लाग्दैन।
एक्लै त है नानीहरूसँग बानी।
के गर्छ नानी बानी हेरेर कि मलाई अहिले पछि पनि खाउँ जस्तो लाग्दैन। जब त्यो तन्केर आएपछि अनि भोक लागेर कतिखेर खाउँ जस्तो हुन्छ कि।
खै उयो जाली तपाईँले धुनु भएन जाली?
छैन, मैले हातले पखालेको छ, खै
उयो झरेछ क्या हो।
हातले
यो त तोड्छु म त।
हात खुट्टा नि घर घर धुनुपर्छ। अब त्यो खोलामा भिजाएर जाने अनि
त्यहाँ तल साग पनि टिप्छु है म, साग टिप्छु, तपाईँ गाइज गरिदिनु अलिकति। जहिले यसले गाइज गाइज भन्छ भन्नु होला, हाम्रो सानो छोरीले चाहिँ हेलो गाइज गर्ने भन्छ कि, अनि बानी नै लाग्यो हेलो गाइज भन्ने चाहिँ राम्रो पनि लाग्यो पनालीले भनेर।
त्यसले बोल्ने भएर चाहिँ
अनि यहाँ चाहिँ सर्ट हात धुँदाखेरि जान्छ, त्यही खुसी लाग्छ हौ आजभोलि चाहिँ। पहिला चाहिँ पुरा ढुङ्गाले घोट्नु पर्थ्यो, कागती चाहिन्थ्यो मलाई।
जान्छ। हेर न के त्यो सर्टको हात केही छैन।
त्यही त पहिला त कागती म देख्नु हुन्थेन ढुङ्गाले घोटेको कागती माडेकोहरू, अहिले त जान्छ कि साँच्ची होला।
मलाई जाली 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 पनि लगाएको छैन मैले झन्, हेर न त्यति भिजाएर त्यति घोट्दा खै।
त्यही भएर साथीहरू गुन्डुको हावापानीले अब चाहिँ छुयो राम्ररी भन्ने लागिरहेछ क्या।
अब चाहिँ सुट गरेर
अब चाहिँ गुन्डुको हावापानीले सुट गऱ्यो अरे मलाई।
मेरो नङ फुलेछ, कहिले लुगा किनिन्छ भनेर भने।
अनि साथीहरू हामीले चाहिँ जहिले पनि 2 घन्टामा अब त्यही दुईवटा तिनवटा तिनवटा के थियो अरे, तिनवटा तिनवटा टनेल बोकिरहेछौँ, जतिसुकै नजिक भए पनि जतिसुकै टाढा भए पनि।
तिनवटा तिन भन्नु
आज चाहिँ हामीले धेरै मोबाइल चलाएर अलिक भ्याउँदैन, अनि तिनटै टनेल सकेछ, बाँकी चारवटा छ अरे।
अब चारवटा।
भोलि चारवटा पनि हामी अलिक छिटो आएर अलिक दूरसम्म टाइम लाग्यो भने त सक्छ होला त्यो पनि।
भोलि त नानीहरूको लिन जानुपर्छ भने हतार हुँदैन नि त।
अनि भोलि सकाएर चाहिँ त्यसपछि हामी अर्को काम गर्छौँ साथीहरू।
अनि गोइमाको देखाउँछौँ अनि गाई चराएको।
चटपटेको याद आएन, के गर्नु र, चटपटे खान जाने भ्याउँदैन अब नानीले अब गएर।
थकाइ लाग्छ त्यत्तिकै।
दामी लाग्यो कहाँ त्यो बुवाले बनाउनु भएको चटपटे त। यहाँ माथि अस्ति वनमा खाएको भन्दा नि वनमा चाहिँ अलिकति के हाल्यो हाल्यो, नुन कडा हो कि खोर्सानी कडा हो कि, हाम्रो ममलाई पनि मन परेन अरे।
के हो त्यो मसला मात्रै धेरै गएको कि के हो के के पनि पहिला पहिला जस्तो त्यस्तो धेरै मतलब लाग्नु छोड्यो मलाई चटपटीहरू त।
मलाई चाहिँ बुवाको चाहिँ मलाई याद आइरहेको छ, मेरो छोरी दिदीको याद आइरहेछ, बुवा बाबाको याद आइरहेछ भन्छ। भन्दा साँच्ची के अचम्म लाग्यो नि हातको सट्टै गएको देखेर चाहिँ। हाम्रो रोडमा गाडी पनि आयो साथीहरू, गर देखिन्छ कि देखिँदैन ट्रक।
ट्रक आयो ट्रक।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ आलुलाई उकेर लाउनु भएको ड्याडीले। यहाँ लगाइसकेको ठाउँ पनि देखाउन जान्छु म गाइजहरू यताबाट। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ कति राम्रो क्या यो अर्काले गरेको काम कति राम्रो। आफूले गर्नु पऱ्यो भने यहाँनिर हड्डी मस्किन्छ। आमामामा कति गहिरो हो यो, कति गहिरो। अनि कति फल्ला त यहाँ, कति फल्ला आलु। मन यस्तो दुःख गरेर बाबा, यस्तो दुःख त हुँदैन हो हाम्रोतिर गर्नुलाई। यहाँ चाहिँ लास्टै दुःख गर्नुहुन्छ नि यत्रो टाइम लगाएर। अब हामी यहाँबाट जान्छौँ घर। ल जाऊँ है दिदी, कत्रो ठुलो रहेछ हौ यहाँ त। मार्नुहुन्छ अलिकति भिडियो झलक देखाइदिएको। फेरि यहाँ आइपुगेछ हौ, योहरू त हामीलाई पछ्याउँदै आएछ। आउनु जाऊँ, सक्यो त यति काम। आमा उड्दो रहेछ त। छ्या कस्तो नराम्रो देखेको नजिक आउँदा त। साथीहरू हाम्रो काम सकेपछि लानु पऱ्यो नि यो खेतालाको ज्याला। ज्याला लानलाई म छान्दैछु है। काम गरेपछि तरकारी पनि लानु पऱ्यो। मलाई पो देख्यो कि देखेन हौ दिदी?
देख्यो।
देखेछ मलाई त भन्छ। अहिले एउटा मोबाइल बोक्नुको बहानाले झोला चाहिँ टुटेको छैन। साँच्चै हरियो लाग्छ, हरियो छ त कसरी खाने हौ?
फेरि पाक्दैन पाक्दैन क्या।
अब छोडुवा गोलभेडा खानलाई हामीले मल बोकेर आधी बनायौँ। यहाँ थियो थाक, यहाँ थियो, यहाँ पुग्यो। अब यो सबै सकिन्छ होला भोलिको चारवटा टनेलमा बोक्दा। अनि हाम्रो घर जाने बाटो यस्तो ओह्रालो ओह्रालो र उकालो अलिकति तेर्सो। ल पसल देखाउ छोरी। छोरीलाई स्कुलबाट लिँदै साथीहरू म चाहिँ अब यहाँनिर खाजा चाउचाउ किन्न जान्छु यहाँ पसलमा। गाइजहरू यहाँ मेरो फेभरेट चक्लेट कहाँ छ खोइ? यो हल्का मनपर्छ मेरो फेभरेट, कहाँ गयो हौ? भित्र रहेछ हौ गाइज यहाँनिर। म त ल साथीहरू म चाहिँ चाउचाउ खाजा लिएर आइसकेँ हजुरहरूको सामु। फेरि पनि छोरीलाई चाहिँ स्कुलबाट लिएर कपडाहरू चेन्ज गराएर अनि चाउचाउ बनाएर चाहिँ खाना सुरु गर्दैछु, भन्दा नि खाँदैछु साथीहरू। मुखमा घाउ भएर चाहिँ अलिक खोर्सानी खानु डर लाग्यो। पहिला चाहिँ चाउचाउ एकदम सर्टवाला मनपर्छ, अहिले चाहिँ लङवाला मनपर्छ साथीहरू मलाई पनि। अनि साथीहरू अब खाँदा खाँदै हजुरहरूसँग बिदा पनि माग्नुपर्ने हुन्छ साथीहरू। अब मेरो के अरे डेली अफिस देखिहाल्नुभयो साथीहरू होइन। हजुरहरूलाई के कस्तो लागिरहेछ होइन, सल्लाह सुझाव चाहिँ दिन नभुल्नुहोला। किन मलाई प्राइभेट कमेन्ट मात्रै क्या, त्यही जुन भिडियोमै गरिदिनु क्या, मलाई प्राइभेट कलमा आएर कमेन्ट नगर्नु क्या प्लिज। कोही पनि मेरो आफन्ती साथीभाइ जसले पनि मेरो भ्युवर साथीहरू जति पनि यहाँ भिडियोमा हुनुहुन्छ भिडियोकै मुनि कमेन्ट गरिदिनु क्या। प्राइभेट कमेन्टमा प्राइभेट फोन गर्ने अनि भन्ने यस्तो हो उस्तो हो नभन्नु न। मलाई यहीँनिर भिडियो हेरेर भिडियोमै के छ कसो छ कस्तो भइरहेछ सबै कुरा भनिदिनु क्या। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भनिदिनु क्या। अब जे जस्तो काम गरिरहेको छु त्यो के भन्नुपर्ने हुन्छ त्यहीँ भनिदिनु क्या साथीहरू। मेरो पुगे त अब हस् त साथीहरू, हजुरहरूबाट बिदा हुन चाहन्छु। Okay bye bye.